स्वयं सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले निकाल्नु भएको, उहाँले आफ्नो सामाजिक सञ्जालमा पनि लेख्नु भएको बमोजिम उहाँले त विशुद्ध के लेख्नु भएको छ भन्दाखेरि काठमाडौँ उपत्यकाको नदी किनारमा बसेका र सरकारी वा सार्वजनिक जग्गा अतिक्रमण गरेकाहरूको हकमा मात्रै यति काम गरिएको छ र उहाँहरूलाई विस्थापन गर्न खोजिएको होइन कि अन्यत्र स्थानान्तरण गर्न खोजिएको। यदि त्यो नगर्ने हो भने असार वा साउनमा फेरि बाढी जाँदाखेरि उहाँहरूलाई फेरि विपदको लागि भनेर समाधान गर्न हामीले अगाडि बढ्नुपर्ने र सरकारलाई नै खैरो खन्ने अवस्था हुँदै गर्दाखेरि हामीले त्यो गरिएको भनेर अहिले चाहिँ विशुद्ध रूपमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नेपाल सरकारले अहिले गर्न कति खोजेको भनेर। तर यो हुँदै गर्दा पनि नेपाल सरकारबाट केही कतै त्रुटिहरू चाहिँ भएको जस्तो देखिन्छ। जस्तो कतै ठाउँमा चाहिँ जस्तो नेपाल सरकारले कतिपय ठाउँमा ऐलानी जग्गा भनेर वन जंगलको नक्सामा पर्ने तर त्यहाँ चाहिँ पहिलेदेखि मान्छेहरू बसेको र त्यहाँ चाहिँ सहरै पनि बसिरहेको अवस्थाहरूको ठाउँ र त्यसै गरेर विभिन्न औद्योगिक क्षेत्रहरूमा चाहिँ नेपाल जस्तो अब म मेरो क्षेत्रमा मोतीपुर औद्योगिक क्षेत्रमा धेरै पहिल्यैदेखि सुकुम्बासीहरू, सुकुम्बासी पनि होइन, त्यहाँ त ऐलानी जग्गाको रूपमा अव्यवस्थित बसोबासको रूपमा धेरै पहिलेदेखि उहाँ बसिरहनु भएको थियो। पछि आएर एउटा सरकारले चाहिँ यो औद्योगिक क्षेत्र हुन्छ भनेर घोषणा गरिदियो। त्यहाँको वस्तुस्थिति मूल्याङ्कन नगरिकन त्यहाँ चाहिँ औद्योगिक क्षेत्र घोषणा गरिरहेको अवस्थामा चाहिँ अहिले नेपाल सरकारले सबैतिर पत्र जाँदै गर्दाखेरि कतै राष्ट्रिय निकुञ्जमा पत्र गइरहेको छ, कति औद्योगिक क्षेत्रमा पत्र गइरहेको छ। त्यसमा चाहिँ वस्तुनिष्ठ अध्ययन नभएका ठाउँहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ पत्रहरू चाहिँ गइरहेको देखिन्छ। तर विशुद्ध रूपमा अहिले नेपाल सरकारले चाहिँ केही कानुनमा चाहिँ आवश्यक संशोधन पनि गरेको छ। जस्तो वन सम्बन्धी ऐनमा पनि संशोधन गरेर अहिलेको अध्यादेशबाट हामीले के देखिरहेका छौँ भन्दाखेरि यदि कुनै नक्सामा चाहिँ वन भनेर जनिएको तर अहिले चाहिँ मानव बस्ती नै बसिरहेको अवस्था छ भने त्यसलाई आवश्यक संशोधन गर्न सक्ने भनेर नेपाल सरकारले त्यो अध्यादेशमा त्यहाँसम्म पनि ल्याएको अवस्था हुँदै गर्दाखेरि नेपाल सरकारले कहीँ कतै पनि अव्यवस्थित बसोबासलाई चाहिँ लखेट्न खोजेको अवस्था भन्ने कहीँ कतै देखिँदैन। स्वयं भूमि सम्बन्धी ऐनमा पनि संशोधन गरिएको छ, वन सम्बन्धी ऐनमा पनि संशोधन गरिएको छ र त्यसका आधारमा नियमावली बनाएर मैले पूर्जा वितरणको काम सहजीकरण गर्छु भनेर नेपाल सरकारले भनेको अवस्था हुँदै गर्दाखेरि अहिलेको विशुद्ध अवस्था भनेको चाहिँ के छ भन्दाखेरि अहिले अव्यवस्थित बसोबासको हकमा चाहिँ हामी पूर्जा नै दिन्छौँ भनेर नेपाल सरकारले भनिरहेको अवस्था छ। तर विश्वविद्यालय वा अदालतको जग्गाहरू अथवा कुनै सरकारी निकायका जग्गाहरू कब्जा गरेर बसिएको छ भने त्यसलाई हटाउन खोजिरहेको छ। स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनको दफा 39 बमोजिम स्वीकृत मापदण्ड बमोजिम नबनेका भवनहरू चाहिँ स्थानीय तहले पनि आफैले हटाउन थालेको छ। कुला नालाको बीचमा चाहिँ घरहरू बनेका छन् भने त्यहाँ स्थानीय तहले आफै पनि हटाउन खोजेको छ। तर नदीको छेउमा बसेकाहरूको हकमा मात्रै नेपाल सरकारले चाहिँ अन्यत्र लगेर स्थानान्तरण गर्न खोजिरहेको र उहाँहरूलाई आर्थिक रूपमा सहायताहरू पनि दिन खोजेको 25,000 र 15,000 का कुराहरू पनि तपाईँहरूले सबैले गरिरहनु भएको अवस्था हुँदाखेरि त्यो खालको अवस्था देखिएको छ। र यहाँ चाहिँ अलिकति अतिरञ्जित भएको अवस्था हुँदै गर्दा पनि यो कुरा चाहिँ मैले सबै माननीयज्यूहरूलाई स्पष्ट रूपमा नेपाल सरकारले गर्न खोजेको कुरा चाहिँ मेरो अध्ययनबाट यति देखिएको अवस्था हुँदै गर्दाखेरि काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट विस्थापित भएका होल्डिङ सेन्टरमा बसेकाको हकमा अझै लैङ्गिक मैत्री हो कि अपाङ्ग मैत्री हो कि विभिन्न मैत्री खालको चाहिँ सुविधा नेपाल सरकारले अझै थप भोलिका दिनमा पनि गर्नुपर्नेछ। र भोलिका दिनमा भूमि सम्बन्धी ऐनले व्यवस्था गरे बमोजिम र नेपाल सरकारले आफैले पनि ल्याएको अध्यादेश बमोजिम जिल्ला समिति र केन्द्र समितिमा पनि त्यो अव्यवस्थित बसोबास सुकुम्बासको समस्या समाधानको लागि भनेर ल्याएको कानुन बमोजिम त्यसलाई छिटोभन्दा छिटो पूर्जा र जग्गा वितरणको काम चाहिँ यथाशीघ्र अगाडि बढाउनु पर्नेछ भने दोस्रोतर्फ यो आवासको हकलाई पनि, किन भन्दाखेरि जग्गाको हक अर्को हक हो र आवासको हक चाहिँ अझै विशेष खालको अर्को हक भएको हुनाले त्यसलाई अस्थायी बसोबास चाहिँ अझै सुदृढ हुने खालको चाहिँ नेपाल सरकारले अगाडि बढ्नुपर्नेछ। नेपाल सरकारले नक्सावाला घरलाई पनि अथवा पूर्जावाला घरलाई पनि भत्कायो भन्ने खालको चाहिँ एउटा न्यारेटिभ पनि सेट गर्न खोज्यो। त्यो चाहिँ वास्तवमा यो दफा 39 को विरुद्धमा नेपाल सरकारले स्वीकृत गरेको मापदण्डको विरुद्धमा गएर बनाइएको घर संरचनाहरू त्यो जुनसुकै सरकार आए पनि त्यसले चाहिँ आवश्यक रूपमा जुनसुकै ठाउँमा पनि यो स्थानीय सरकारहरूले गरिरहेका छन्। यो दुईटा भइरहेको थियो। त्यस सँगसँगै अर्को पनि अहिले पछिल्लो चरणमा सरकारबाट के देखियो भन्दाखेरि जस्तो विश्वविद्यालय अदालतहरूको जग्गाहरू पहिलेदेखि अब त्यो नेपाल सरकारको नाममा रहेको जग्गाहरूमा चाहिँ अतिक्रमण गरेर बसिरहेको अवस्था पनि नेपाल सरकार र स्थानीय सरकारहरूले देख्नु भएको।
त्यसपछि त्योलाई पनि हटाउनु पर्यो भनेर उचित प्रक्रिया ड्यु प्रोसेस फलो गरेर ती निकायहरूले हटाउन थाल्दै गर्दाखेरि पछिल्लो चरणमा एउटा के न्यारेटिभ सेट गर्न खोजियो भन्दाखेरि नेपाल सरकारले सुकुम्बासलाई, सुकुम्बासीलाई, सुकुम्बासी दलितलाई र अव्यवस्थित बसोबासको हकमा चाहिँ उहाँहरूको आवासको हक र जग्गा सम्बन्धी हकलाई खोसेर नेपाल सरकारले लखेट्न खोज्यो भन्ने खालको चाहिँ एउटा न्यारेटिभ चाहिँ बिल्डअप गरियो। तर त्यो चाहिँ विशुद्ध रूपमा त्यो चाहिँ कानुन बमोजिम अथवा भनौँ जिल्ला प्रशासन कार्यालयले निकालेको सूचना बमोजिम र यो स्थानीय सरकार सञ्चालन ऐन छ। स्थानीय सरकार सञ्चालन ऐनले पनि यस्तो कुराहरू गर्नु अगाडि र विभिन्न आवास सम्बन्धी मौलिक हकको कार्यान्वयनको लागि बनेको ऐन र विभिन्न ऐनहरूले स्थानीय सरकारसँग चाहिँ यस्तो कार्य गर्नु अगाडि चाहिँ समन्वय गर्नुपर्छ भन्ने कुरा पनि गरेको छ। अहिले विशेष गरेर देशमा भएका सुकुम्बासको समस्यामा एउटा चाहिँ सुकुम्बासीहरू हुनुहुन्छ जोसँग आफूसँग जग्गा छैन, दोस्रो दलित सुकुम्बासीहरू हुनुहुन्छ र तेस्रो चाहिँ अव्यवस्थित बसोबास गर्नेहरू हुनुहुन्छ। र पछिल्लो चरणमा के भयो भन्दाखेरि नेपाल सरकारले विशुद्ध के गर्यो भन्दाखेरि स्थानीय तहसँग समन्वय गरेर जोखिमपूर्ण स्थानमा त्यो पनि काठमाडौँ उपत्यकामा बस्नु भएकाहरूलाई चाहिँ हटाउनु भनेर र अन्यत्र स्थानान्तरण गर्न भनेर आफ्नो नियमित कार्ययोजना अन्तर्गत ऊ अगाडि बढ्दै गर्दा त्यसपछि के भयो भन्दाखेरि नेपाल सरकारले दुई तिनवटा अरू काम पनि गर्यो। त्यो अन्तर्गत नेपाल सरकारले स्थानीय सरकारको सहयोगमा यो स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनको दफा 39 मा एउटा व्यवस्था चाहिँ के रहेछ भन्दाखेरि यो नगर प्रमुखलाई यदि कसैले नेपाल सरकारको स्वीकृत मापदण्ड बमोजिम चाहिँ कसैले भवन निर्माण गरेको छैन, कसैले अनुमति बिनै पनि निर्माण गरिरहेको छ र अनुमति पाएको छ तर नक्सा पास बमोजिमको चाहिँ भवन निर्माण गरेको छैन वा सार्वजनिक जग्गा, कुलो, मन्दिर, नदी नालाहरूलाई मिचेर बनाएको छ भने त्यसमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले इन्जिनियर, सब इन्जिनियर वा कर्मचारी खटाउन सक्ने र त्यसका आधारमा पछि चाहिँ त्यस्तो देखिएको खण्डमा चाहिँ प्रमुखले चाहिँ आदेश जारी गर्न सकेर भत्काउन सक्ने भयो। त्यही भएर अहिले पछिल्लो चरणमा जोखिमपूर्ण स्थानमा बसेकाहरूलाई चाहिँ केन्द्र सरकारले चाहिँ स्थानान्तरण गर्न खोज्यो। त्यो सँगै जोडिएर अब तपाईँ हामीले देखेका छौँ नि कुनै भवनको हकमा चाहिँ कति तल्ले बन्नुपर्नेमा कति तल्ले बनेको, 5 तल्ले बन्नुपर्नेमा 8 तल्ले 9 तल्ले बनेको भएर त्यो चाहिँ स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनको दफा 39 को बरखिलाफ गएको हुँदाखेरि स्थानीय सरकारले त्यो पनि हटायो।